हेर्नुहोस् त दर्शकवृन्द, यी युवाको कामलाई जसले खेतबारीमा प्रयोग गरिने सानो हाते ट्र्याक्टरमा आफ्नो सिप र क्षमतालाई सदुपयोग गरी यस्तो सडकमा गुड्ने सानो ट्र्याक्टर निर्माण गरे, जुन ट्र्याक्टर गुडेको हेर्न गाउँका युवाहरूको भिड समेत देखियो।
रमाइलो लाग्यो, बहुत रमाइलो दाइ, रमाइलो।
रमाइलो हुँदो रहेछ होइन? आज भाइरल गाडी पनि चढ्यो
चढ्यो, भाइरल गाडी पनि चढ्यो।
खास यो घरको काम जस्तै मलहरू बोक्नेदेखि लगाएर अलिकति सामानहरू ओसार पसार गर्ने।
दर्शकवृन्द, जब हामी रोल्पाको यात्रा गर्दै थियौँ, त्यही यात्राको क्रममा हामीले जानकारी पायौँ रोल्पाको लुङ्ग्री गाउँपालिका वडा नम्बर 5 किलाचौरमा कुमार राणा मगरले आफ्नो सिप र क्षमतालाई प्रयोग गरी खेतबारीमा प्रयोग गरिने हाते ट्र्याक्टरलाई पुनर्निर्माण गरी सडकमा सामान ओसार पसार गर्न मिल्ने खालको सानो ट्र्याक्टर बनाएको कुरा। त्यसपछि हामीले जिज्ञासा लाग्यो, किन र के सोच विचारका कारण यी युवाले यस्तो ट्र्याक्टर निर्माण गरे त? आज उनै युवा कुमार राणासँग गरिएको कुराकानी सँगै उनले बनाएको ट्र्याक्टरको बारेमा जानकारी दिने प्रयास गर्दैछौँ। भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ र के भन्न चाहनुहुन्छ आफ्नो मनको प्रतिक्रिया कमेन्टमा राखिदिनु होला र उनै युवाको कामलाई सम्मानका साथै उनको कामलाई हौसला प्रदान गर्नको लागि यो भिडियोलाई धेरैभन्दा धेरै लाइक सेयर गरेर हरेक नेपाली माझ पुर्याइदिनु होला भन्दै हामी लाग्छौँ उनै युवासँग गरिएको यो छोटो मिठो कुराकानी र उनले बनाएको यो ट्र्याक्टर तपाईँमा देखाउनतिर। तपाईँको नाम?
मेरो नाम कुमार रोका मगर,
घर कहाँ हजुरको?
घर लुङ्ग्री गाउँपालिका वडा नम्बर 5 मा पर्छ, किलाचोरमा।
अनि यो सोच कसरी आयो तपाईँले यो यसरी यो सानो ट्र्याक्टरले ठुलो बनाउने सोच चाहिँ?
यो सर अलिकति अब मलाई लाग्यो अब एक दुई सिजन राम्रोसँग जोड्छ, त्यसपछि त्यत्तिकै बसिहाल्ने, अनि त्यो खासै काममा नआउने के सर। मजाले जोड्न चाहिँ जोड्ने, किनभने 4-5 महिना 6-7 महिना बाली उ गर्नको लागि त अलि टाइम लाग्छ नि त। अब तपाईँको एउटा त्यत्तिकै बसिराख्ने, अब त्यसको लागि अब त्यो किन त्यति बसालिराख्नु, खिया लाग्छ के लाग्छ, यसो के अलिकति सामानहरू ओसार पसार गर्नको लागि गराउनको लागि अलिकति केही पछिको केही भागहरू बनाएपछि काम हुन्छ कि भन्ने एउटा हेतुले
के भन्नुहुन्छ त नयाँ नयाँ मान्छेहरूले देख्ने मान्छेहरूले अचम्म मान्नुहुन्छ होला,
यो के बनाउनु भयो, अलि अचम्मै अचम्मै मान्नुहुन्छ होइन,
के भन्नुहुन्छ?
यो के बनाउनु भयो त्यो यो त्यस्तो पनि हुँदो रहेछ भन्ने एउटा अलि अनौठो मान्नुहुन्छ, त्यति हो सर। अलिकति
अनि सामान सबै घर बाहिर हो कि अथवा किनेर के गर्नुभयो यो सामान जोड्नु?
सामानहरू सर यहाँ धेरै सामानहरू लागेको छ, कोही अटो, बाइक, यो गाडी, सानो सानो भ्यानहरूदेखि लगाएर हरेक यिनी सबै टोटल फरक फरक किसिमका नटबलदेखि लगाएर यस पछि लाग्ने ब्रेक सुहरूदेखि लगाएर हरेक बेरिङहरूदेखि लगाएर फरक फरक किसिमका सामानहरू युज भएका छन् सर।
कति लगभग लगानी कति जति लाग्यो होला यो तपाईँको ट्र्याक्टर बनाउनुमा
लगानी सर लाग्यो 80-90 हजार जति खर्च के गर्दै गर्दै लागिहाल्यो सर, अब के गर्ने हो।
नि? प्रायः तपाईँले युज केमा गर्ने भनेर बनाउनु भएको यो?
यो खास यो घरको काम जस्तै मलहरू बोक्नेदेखि लगाएर अलिकति सामानहरू ओसार पसार गर्ने जुन जे होस् हुन्छ नि त सर। अब
प्रायः घर आएपछि सामान ओसार पसारको लागि पनि गर्नुभएको, अनि पछाडि मान्छे बस्न पनि मिल्दो रहेछ नि?
त्यही हो सर। हो सामान अलि इमर्जेन्सीमा कहिलेकाहीँ अलिक नजिकको दूरी हो, खासै टाढा गइन्न सर, अब अलिअलि लिएर हिँड्न पनि मिल्यो सर, हल्का फुल्का, धेरै गियर हुँदैन, 2-3 गियर, 2 गियरसम्म छ।
ए दुई गियर मात्रै छ नि?
हजुर हजुर, यसको खासै स्पिड हुँदैन, आरामसँग बिस्तारै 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 हिँड्ने हो।
मेन कुरा सामानको लागि नै हो भने नि, मान्छेलाई अलिक हतार पऱ्यो भने त्यो हुँदैन नि।
हजुर हजुर हजुर, त्यसको लागि हुँदैन, यो नजिकको।
अनि यो छ नि यो डन्डी, यो डन्डी चाहिँ के
हजुर हजुर, त्यो साइलेन्सहरू सर अलिकति त्यो साउन्ड अलिक कम गराउनको लागि, पहिले अलिक आवाज बढी आउँदो थियो, अलिकति अलि कम साउन्ड कम, किनभने डिस्टर्ब नहोस् न वरिपरि मान्छेलाई भन्ने किसिमले अलिकति बढाएको मात्रै सर।
साइलेन्सर हो? ए अब यो जोडेपछि आवाज कम भयो
तपाईँको ठिकै छ सर अलिअलि।
के लाग्छ त यो बनाएर मैले ठिक गरेँ अथवा गल्ती गरेँ, मान्छेले के भन्छन् त्यस्तो खालको कुरा सुनेपछि राम्रै गरेछु जस्तो कि?
अब यस्तो सर, अब एउटा कुरा ठिक गरे जस्तो पनि लाग्छ होइन, किनभने अब नयाँ पिँढीका युवा युवतीहरूले पनि अलिकति यस्तो बनाएपछि केही गर्न सकेपछि नेपालमै पनि केही हुँदो रहेछ भन्ने एउटा सन्देश पनि जाओस् भन्ने एउटा ऊ हो सर। कति अब बाहिरदेखि लगाएर हरेक कुराहरू आफ्नो कति अर्काको सामानमाथि उपयोग गर्ने, अलिकति आफूलाई पनि अलिकति केही सामानलाई जुन कच्चा पदार्थहरू छन् तिनलाई युज गरेर अलिकति केही परिमार्जित गरेर केही सामानहरू बनाउन सकिन्छ कि भन्ने एउटा बनाइयो सर। बनाएपछि अरू साथीदेखि लगाएर युवा युवतीहरूदेखि लगाएर हरेक हुनुहुन्छ महानुभावहरू, उहाँहरूले पनि केही न केही हुँदो, केही कच्चा पदार्थबाट पनि केही बन्दो रहेछ भन्ने एउटा सन्देश।
अनि हुन्छ, अब यो बनाउनु त बनाउनु भयो, यो हिँड्न लागि त अलिकति सडकमा त अब अलिकति गाह्रो हुन्छ होला, अब त्यस्तो ट्राफिक नियम पनि होला होइन, अब तपाईँको यो चलाउने लाइसेन्सको कुरा पनि होला नि, हरेक कुरा होला नि, तिनी कानुनी पाटोहरूमा के छ, केही कुरा बुझ्नु भएको छ?
हजुर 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 हजुर। त्यसको लागि त सर अब त्यो ट्राफिक सरहरूले त अब होइन, अब तलतिर खासै गइहेर्न सर, यतातिर घरको वरिपरि आफ्नो गाउँठाउँमा
कहिलेकाहीँ ट्राफिकले भेट्नु भएको छैन यस्तो होइन? मतलब त्यो सम्बन्धी विषयवस्तु अलिकति केही अलि अगाडि बढाउने, सोधपुछ गर्ने त्यस्तो केही गर्नु भएको छैन?
छैन सर।
किनभने के हुन्छ, कानुनी बाटो भने यसमा अलग लाइसेन्स चाहिने होइन,
त्यो त खासै छैन सर। अब त्यस्तो सकेसम्म मान्छे नराख्ने हिसाबले मजाले अब आफ्नो घरायसी कामको लागि, अब घरायसी प्रयोजनको लागि भन्ने हिसाबले बनाइएको छ। किनभने अब ठिकै छ, अलिअलि सामानहरू ओसार पसार गर्ने त्यही त हो होइन।
भनेपछि प्रायः सामान बोक्ने हो, त्यही भएर त्यसरी अब यो कानुनी बाटोमा त्यति नझाला भन्ने
हो, त्यति नहोला भन्ने लाग्छ मलाई होइन। त्यसको लागि पनि केही व्यवस्था भए अझ राम्रै हो होइन, किनभने नियम कानुनलाई अब नियम कानुनभन्दा विपरीत गर्न पनि ठिक हुँदैन। तर हामी नियम कानुनलाई अब सम्मान गरिकन कसरी के गर्ने कसरी गर्ने अलिकति सल्लाह सुझाव दिनको लागि एउटा अनुरोध गर्न पनि चाहन्छु होइन, किनकि नयाँ नयाँ कुराहरूमा हो
ल ठिक छ, तपाईँले गर्नुभएको छ नि, राम्रो गर्नुभएको छ। जे भए नि अब यो सानो चिजले ठुलो बनाउनु भएको छ, अब जे भए नि सकिँदो रहेछ गरेपछि भन्ने एउटा उदाहरण पनि दिनुभएको छ है।
हो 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 हजुर
अब विशेष गरी अब हेर्दाखेरि अलिकति ध्यान दिनु होला, तपाईँको यो गाउँठाउँमा अलिकति यो बजार जाने बाटो पनि अलिकति डेन्जर छ, त्यो हिसाबले पनि प्रायः सामानै बोक्नु होला मान्छेभन्दा पनि, किनकि भोलि मान्छे बोकेपछि फेरि यो समस्या हुन्छ, कानुनी पाटोहरू होला होइन, हरेक कुराहरू होला, त्यो हिसाबले हुन्छ।
हो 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 सर, हो समस्या हुन्छ सर, किनभने बिमारदेखि लगाएर हरेक कुराहरू हुन्छ नि त। हो थाहा छ सर।
अब समय दिनुभयो, संवाद गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर
हस्,
हजुर नमस्कार।
अब गाडी स्टार्ट हुँदैछ है यहाँनिरबाट, यसरी चाहिँ स्टार्ट हुन्छ यो गाडी चाहिँ। ला धुवा फाल्यो यार यहाँनिर। ल भाइहरू खुसियाली भाइ होइन, भाइहरू खुसी भाइ। ल हामी यति बेला चाहिँ अब यो गाडी यात्रा गर्दछौँ होइन, गाडी चल्दैछ। यहाँनिर चाहिँ यसरी मान्छे बजाउँछन् होइन, यहाँनिर चाहिँ हामी यसरी जाँदैछौँ, गाडी जाँदैछ। ल
गाडी छ हाम्रो त नयाँ गाडी छ।
चढेर गयो नि कारमा तिमीलाई सम्झिरहे म बेकारमा, सुनो कि फलाम सुनेनौ सुनो कि फलाम दुई दिनको जिन्दगी।
तिमीलाई सम्झिरहे म बेकारमा सुनो कि बोला
जाला है, कता जानु नाला
हुन्न हुन्न हुन्न, भाइरल गाडी हो। भाइरल गाडीमा कहाँ झर्ला अन्त? भाइरल गाडीमा झर्न नि, झर्न पर्छ दाइ, झर्न पर्छ। पर्दैन अरे के? पर्दैन अरे। मिसलायो भाइरल गाडीले, मिसलायो मिसला छोडो।
भाइरल गाडी
ओ घुमो घुमो
उचालेर घुमाइदियो।
गाडी कबाट यो गाडी तान्नु त, तान्नु पछाडि।
घुमो घुमो घुमेको क्या घुमेको अब।
ए गाडी गयो नालामा, ओ गाडी नालामा गयो।
फाइनली गाडी घुम्यो।
ल ल ल बस्यो बस्यो, ल जाम जाम सर, ल ल ल ल।
स्टेसन आइपुग्यौँ होइन। कस्तो लाग्यो भाइ?
ल हामी अब झर्ने दाइ, रमाइलो लाग्यो, बहुत रमाइलो दाइ, रमाइलो।
कस्तो लाग्यो? हो रमाइलो हुँदो रहेछ होइन। आज भाइरल गाडी पनि चढ्यो
चढ्यो भाइरल गाडी पनि चढ्यो।
Made in Rolpa. ल आज हामी मेड इन रोल्पा आयौँ। यो मेड इन रोल्पा गाडीमा चढ्यौँ होइन।